नमस्कार है नानीहरू, नमस्कार। सन्चै नानी, सन्चै। अहिले लगभग चाहिँ ठिक अवस्थामा आइसकेको छु। अँ बाबु, अहिले त अलिकति ठिक भएछ स्वास्थ्य। स्वास्थ्य ठिक भएर बाबु बल्ल आज चाहिँ अब पढाउन सक्ने अवस्थामा छु नि बाबु। त्यो हिसाबले अनि त्यसपछि आजबाट क्लास लिउँ भनेको। अनि क्लास लिइराखेको छौ के बाबु? हिमाल, के छ तिम्रो खबर खबर भन त? ठिक छ। अनि भिडियो अन गरेको छैनौ? किन गरे, कसरी बसिराखेका छौ? अनि भिडियो एकातिर फेरि मोबाइल एकातिर फाल्ने, अब अर्कोतिर जाने गर्ने कुरो भएन होइन? गरेनौ? अनि किताब समातेका छौ? कपी छ? कपी किताब सबै छ त? ए, अनि योभन्दा अगाडि तिमीले कुन कुन के अरे हिजो अस्ति, हिजो त शनिबार भइहाल्यो, अस्ति अस्ति तिमीले पढ्यौ, सबै विषय पढ्यौ? नेपाली चाहिँ पढेको पढेको छैनौ? हो। अनि स्कुलतिर गएको छौ गएको छैनौ? हो। ए अब ए भोलि अब हैन सोमबार हो। ए ल तिमीहरू अब खड्कबहादुर सुनुवार, ममता बुढा, सरिता पुन, सुन्तली विक, सुस्मिता छन्त्याल, जम्मा पार्टिसिपेन्ट चाहिँ आज 7 जना देखियो है। अरू बिस्तारै बिस्तारै आउला नि होइन? के थियो मेरो बारेमा तिमीले केही खबर पाएको थियौ? म बिरामी थिएँ क्या बाबु, बिरामी थिएँ। त्यो भएर अनि पढाउन सकिएला जस्तो लागेको थिएन, आज सकिएला जस्तो लागेर अनि त्यसपछि सुरु गरेको है बाबु। यो जुन एकाइ एक हामी जस्तो कि सामाजिकमा एकाइ एकदेखि एकाइ नौसम्म छ हो। तिमीले सुरुमा जान्नुपर्ने के हो भने एकाइ एकदेखि एकाइ चारसम्म सर्ट क्वेसन आउँछ है। 4 नम्बरको सर्ट क्वेसन मात्रै आउँछ, त्यो हामीले जानिराखौँ, बुझ्यौ? एकाइ एकदेखि एकाइ चारसम्म सर्ट क्वेसन आउँछ, 4 नम्बरको आउँछ, त्यहाँ लङ क्वेसन आउँदैन। एकाइ एकदेखि एकाइ के अरे एकाइ पाँचदेखि आठसम्म लङ क्वेसन आउँछ है। 5, 6, 7, 8बाट 7 नम्बर क्वेसन 4वटा सोधिन्छ। सर्ट क्वेसन पनि आउँछ 4 नम्बरको, लङ क्वेसन पनि आउँछ एकाइ 5, 6, 7, 8बाट, बुझियो? एकाइ नौबाट सर्ट क्वेसन आउँछ। तिमीले के जानिराख आज सुरुमा भने एकाइ एक, 2, 3, 4 अनि नौबाट एकाइ नौबाट सर्ट क्वेसन मात्र सोधिन्छ, 4 नम्बरको सोधिन्छ है। अनि 1 नम्बर मात्र सोधिन्छ, लङ क्वेसन सोधिँदैन। के भने बाबु मैले ल भन त?
सुरुमा हामीले यो जान्नै पर्छ, बुझियो? एक है, 1, 2, 3, 4 र 9बाट 1 नम्बर र 4 नम्बरको मात्र प्रश्न आउँछ। प्रश्न सोधिन्छ यसैमा। 1 है 1, 2, 3, 4, 8 र 9। ए सरी, 1, 2, 3, 4 अनि 9 है, 8 होइन, बुझ्यौ? एक है 1, 2, 3, 4 र 9। 1 है 1, 2, 3, 4 र 9। 4 अनि 9। 1 नम्बरको र 4 नम्बर मात्र प्रश्न सोधिन्छ। बाबु, के लेख्यो भन त? किन इको आइराखेको आवाज? सुन्यौ? 1, 2, 3, 4 र 9बाट 1 नम्बर र 4 नम्बरको प्रश्न सोधिन्छ है यसैमा है। 1 है 5, 6, 7 र 8बाट 1 नम्बरको, 4 नम्बरको र 7 नम्बरको क्वेसन सोधिन्छ। लेख्यौ? के लेख्यौ भन त? सर्ट पनि लङ पनि सबै प्रकारको प्रश्न सोधिन्छ है। ल, योसम्म हामीलाई थाहा भयो। ल, यति कुरा जान्नै पर्छ हामीले। ल, आजको हाम्रो विषयवस्तु भनेको एकाएकमा जाँदैछौँ हामी र हाम्रो समाज। किन यो ध्वनि प्रतिध्वनि इको आइरहेको छ? त्यो सुन्न त सुन्ने छ। ल, अब मानव संसाधन विकास भनेको के हो त्यतातिर जाऊ है। अब मानव संसाधन विकास भनेर भनेको छ, मानव साधनको विकास कसरी गरिन्छ? मानव स्रोतहरू आवाज त्यता आएछ कि आएन? यहाँ त इको आयो। त्यही त आवाज फर्किराखेको छ कि मेरो आवाज? बुझिएको छैन होइन? त्यही त आवाज किन फर्किराखेको छ? मेरो आवाज यहाँ फर्किराखेको छ। ए, यो किन इको भइसक्यो? आवाज फर्किराखेको छ कि मेरो आवाज किन? निश्चल, यहाँ आउँछु बाबु। आवाज फर्क्यो क्या मेरो? इको भयो क्या यहाँ आउनु माथिहरू बाबु? अब त आवाज फर्किएको छैन। ल, अब सुरु गरौँ है। बल्ल अगाडि चाहिँ फेरि आवाज फर्किराख्यो, के भयो? टिभीको नजिक छौ र तिमीहरू? टिभीको नजिक त छैनौ नि? बाबु निश्चल यहाँ आउँछ, छोरो यहाँ आउँदा भएन, यहाँ आउँदा। ए त्यसो हो। ल, मानव संसाधन विकास, मानव संसाधनले भएन बाबु, के भयो? यहाँ आउँदा छोरो, के भयो के भयो? फर्कियो क्या आवाज फर्कियो।
यो उसले गर्दा हो क्या, यो म्युट गर्न लाउने हो क्या। यी हेर्ने भोइस आउँछ नि, ममता बुढा मगर भनेको। हजुर, त्यो ममतासँग कुरा लाउनु क्या, म्युट गरिदिउँ होइन? हो, बल्ल हुन्छ। यो जम्माले म्युट अल गर्दै थिएँ। ल, तिनीहरूले अनम्युट गर्न मिल्ने गराइदिउँ कि नमिल्ने गराइदिउँ?
उनी बोल्न
बोल्न त मिल्ने नै गराउनु पऱ्यो होइन? अब बोल्नु त ममता, भिडियो के अरे भोइस अन नगर भन्नु त। यो ममता भन्नु। बोल्नु त।
आवाज आइराखेको छ? प्रतिध्वनि भयो, इको भयो। ल फेरि आयो।
ममता नि को र? ममताले भोइस अफ गर्ने भन्नु त।
ममता, तिम्रो भोइस अफ गरेर यहाँ। ममता बुढा भनेर लेखाएको छ।
म्युट गर्दै फेरि अनम्युट।
एक है एक। ल फेरि पनि इको भयो। कहाँ समस्या देखा पर्यो?
यहाँ भोइस अन्त यति।
के भइरहेको छ? कहाँनिर कमजोरी भयो? जुमबाट जानुपर्छ कि हो?
यो भोइस किन अन गर्छन् र हजुरको क्लासमा?
म त बुढाले भोइस अन गरेर हो।
हटाइदिउँ एकचोटि मिटिङबाट।
हटाइदिउँ खै।
अब बोल्नु त।
एक है एक। हेलो, हिमाल, ममताले डिस्टर्ब गरिराखेको रहेछ क्या। ममतालाई कोबाट डिस्टर्ब देखियो है। उनले चाहिँ भोइस चाहिँ अफ नगरे हुनाले यो समस्या देखा परेको ममताबाट। उनलाई लिभ गराइदिएको अहिलेसम्म हल भयो कि। ममताको मोबाइलबाट खराबी आयो भन्ने कुरो भइसकेपछि
फेरि जोइन गर्ने क्या?
फेरि एकपल्ट जोइन गर्दाखेरि कस्तो आउँछ, एकपल्ट जोइन गर्नु पर्यो उनलाई, कस्तो आउँछ हेरौँ है।
क्याटमा फेरि जोइन गर्ने। जोइन गर्ने कसरी थाहा छैन, पढाउनु बरु यहाँ पछाडि उसमा हेऱ्यो हुन्छ। अहिले पढाउँदै राख्नु, अनि पछाडि उसमा फेरि उ गरौँ न क्या। 16 मिनट भएछ, अहिले पढाउनु, पछि अर्को क्लासमा जोइन गर्ने।
ल हेर त, ममतालाई यहाँ नहटाएसम्म सबै डिस्टर्ब हुने भयो है। ममतालाई हटाइसके पछाडि अब भोइस चाहिँ क्लियर भयो है। उनको मोबाइलबाट भोइस अन गरे हुनाले समस्या आयो। हामी लगभग चाहिँ हामी पार्टिसिपेट भनेको 8 जना छौँ, जति छौँ त्यतिले अहिले लिँदै गरौँ। ममतालाई फेरि पनि उनलाई सम्झाउने गरौँला है। अब मानव संसाधन विकास भनेर हामी चाहिँ पहिलो च्याप्टरमा हामी गइरहेका छौँ। मानव संसाधन भनेको के हो त भनेर यहाँ दिइएको छ। मानव संसाधनले कुनै पनि कामका लागि आवश्यक पर्ने सामान्य तथा प्राविधिक मानव स्रोतलाई बुझाउँछ भनेर यहाँ भनेको छ। तिमीले किताब अगाडि राखेका छौ? कपी अगाडि छ? सबै छ होइन? पछि यसलाई स्क्रिनसट गरेर म के अरे पछाडि म यहाँ हालिदिन्छु, पठाइदिन्छु है। अहिले हामी सामान्य आज पहिलो क्लास त्यो भएको हुनाले सहभागी पनि अब मैले कम देखिराखेको छु। अब मानव संसाधन भनेको के हो त, मानव साधन भनेको के हो त, मानिसको कसरी विकास गर्न सकिन्छ भन्ने कुराहरू यहाँ दिएको छ। किनकि अब एकै प्रकारको जनशक्ति उत्पादन गरेर देशको विकास हुने सम्भावना देखिँदैन। किनकि नेपालमा साधारण तह पनि मान्छेले पढ्नै परेको छ, प्राविधिक जनशक्ति पनि उत्पादन गर्नु परिराखेको छ। नेपालमा शिक्षक मात्र उत्पादन गरेर, प्राध्यापक मात्र उत्पादन गरेर देश विकास सम्भव छैन। नेपाललाई सेना पनि चाहिएको छ, प्रहरी पनि चाहिएको छ, डक्टर पनि चाहिएको छ, सिकर पनि चाहिएको छ, डक्टरहरू पनि चाहिएको छ, पाइलटहरू पनि चाहिएको छ, इन्जिनियर पनि चाहिएको छ, अनि विभिन्न कन्स्ट्रक्सन निर्माण सम्बन्धी काम गर्ने व्यक्ति पनि चाहिएको छ। सबै प्रकारका जनशक्ति चाहिएको छ। त्यसैले यहाँ नेपालमा एकै किसिमको मानिसहरूको विकास गरेर मात्र देशको विकास हुने सम्भावना देखिँदैन। यो विकास भनेको यही हो। मान्छेको विकास कसरी गर्ने भन्दा मान्छेहरूलाई शिक्षित बनाएर विकास गर्ने हो। मैले अगाडि भनिसकेँ, एकै प्रकारको मान्छेले विकास निर्माण हुँदैन। यहाँ उद्योगपति पनि चाहियो, यहाँ चाहिँ व्यापारी पनि चाहियो, उद्योगपति पनि चाहियो, अनि किसानहरू पनि चाहियो, इन्जिनियर पनि चाहियो, वकिल पनि चाहियो, पाइलट पनि चाहियो, शिक्षक पनि चाहियो, कर्मचारी, नर्स, प्रशासक, डाक्टर सबै किसिमका म्यान पावर चाहिन्छ है। यसले भन्न खोजेको यही नै हो। कसरी उत्पादन गर्ने भन्ने कुरा यहाँ दिएको छ। कसरी विकास गर्ने त? देश विकास गर्नको लागि पहिला के चाहियो भन्दा म्यान पावर उत्पादन गर्नु पर्यो। विभिन्न क्षेत्रमा काम गर्ने दक्ष जनशक्ति चाहिँ उत्पादन गर्नु पर्यो। त्यसपछि मात्र विकास सम्भव छ है भनेर भन्छ है। मानव संसाधनले कुनै पनि कामका लागि आवश्यक पर्ने सामान्य तथा प्राविधिक मानव स्रोतलाई बुझाउँछ। सामान्य कामदारदेखि उच्च तथा दक्ष प्राविधिकसम्मका मानव जनशक्तिलाई समेट्छ भनेको छ। यहाँ के भनेको छ भने सामान्य कामदारदेखि भनेको ढुङ्गाको काम गर्ने, माटोको काम गर्नेदेखि लिएर उच्च जनशक्ति भनेको पाइलटसम्म भनेर भन्छ। नेपालमा सबैभन्दा ठुलो अब पेसा भनेर लगभग चाहिँ पाइलटले लिने गरेको पाइन्छ। पाइलटलाई ठुलै मान्छेको रूपमा हामी मान्ने गर्छौँ। डक्टर, इन्जिनियर, पाइलटलाई हामी ठुला मान्छेको रूपमा अथवा उच्च जनशक्तिको रूपमा हामीले हेर्ने गरेको पाइन्छ।
त्यसैले अब विकास गर्न लागि अब पाइलट छ, डाक्टर छ, तिनले गएर भवन त बनाउँदैन नि, पाइलट र डाक्टरले त बनाउँदैन नि। इन्जिनियर छ, इन्जिनियरले गएर इट्टा थप्ने काम त गर्दैन नि, इट्टा लगाउने काम त गर्दैन। उसले चाहिँ सिमेन्ट भनौँ अथवा चाहिँ बालुवाहरू मुछ्ने, मिलाएर मुछ्ने काम त उसले गरेन, मसला बनाउने काम त गर्दैन नि। त्यसैले यो मानव संसाधन भनेको के हो भने सामान्य कामदारदेखि उच्च किसिमका व्यक्तिहरूलाई जनाउँछ भनेर भनेको छ है। सामान्य कामदारदेखि उच्च तथा दक्ष प्राविधिकसम्मका मानव जनशक्तिलाई समेट्छ। देशको आर्थिक, सामाजिक र सांस्कृतिक र वैज्ञानिक उन्नतिका लागि मानव स्रोतको आवश्यकता पर्छ भनेर यहाँ भनेको छ। कुनै पनि कार्य सम्पादनका निम्ति आवश्यक पर्ने सामान्य तथा प्राविधिक जनशक्तिलाई मानव संसाधन भनिन्छ। ल हेर, कुनै पनि कार्य सम्पादनका निमित्त आवश्यक पर्ने, ल लेख्न सुरु गर त, ल सुरु गर त, लेख्न सुरु गर। कुनै पनि कार्य सम्पादनका निम्ति, सुनेछौ? कुनै पनि कार्य सम्पादनका निम्ति, कुनै पनि कार्य सम्पादनका निम्ति आवश्यक पर्ने, कुनै पनि कार्य सम्पादनका निम्ति आवश्यक पर्ने सामान्य तथा प्राविधिक जनशक्तिलाई मानव संसाधन भनिन्छ। प्राविधिक जनशक्तिलाई मानव संसाधन भनिन्छ। कुनै पनि कार्य सम्पादनका निम्ति, कुनै पनि कार्य सम्पादनका निम्ति आवश्यक पर्ने सामान्य तथा प्राविधिक जनशक्तिलाई मानव संसाधन भनिन्छ भनेर लेख्यौ। ल, मानव संसाधन अन्तर्गत संसाधन अन्तर्गत किसान व्यापारी, मानव संसाधन अन्तर्गत किसान व्यापारी, डाक्टर, इन्जिनियर, मानव संसाधन अन्तर्गत किसान, व्यापारी, डाक्टर, किसान, व्यापारी, डाक्टर लेख्यौ। इन्जिनियर, वकिल, पाइलट लेख त। डाक्टर, इन्जिनियर, वकिल, पाइलट।
शिक्षक, कर्मचारी। डाक्टर, इन्जिनियर, वकिल, पाइलट, शिक्षक, कर्मचारी। लेख्यौ? नर्स, शिक्षक, कर्मचारी, कमा लगाउँदै जाऊ। नर्स, प्रशासक, डकर्मी, सिकर्मी, डकर्मी, सिकर्मी, सेना, प्रहरी, व्यापारी, उद्योगपति, व्यापारी, उद्योगपति लेख्यौ? लगायतका म्यान पावर पर्दछन्। लगायतका MAN POWER man power पर्दछन् लेख्यौ? के लेख्यौ भन त? ल के लेख्यौ भन त? ल सुन्तली भन त के लेख्यौ? सुन्तली के लेख्यौ ल भन त? सुन्तली के लेख्यौ भन त मलाई? सेना, प्रहरी, उद्योगपति, व्यापारी लेखेनौ? अनि तिमीले सुन त, कुनै पनि कार्य सम्पादनका निम्ति आवश्यक पर्ने सामान्य तथा प्राविधिकमा तिमीले के लेखेछौ? प्राविधिक जनशक्तिलाई मानव संसाधन भनिन्छ भनेर लेख्नु पर्यो है। मानव संसाधन अन्तर्गत किसान, व्यापारी, डाक्टर, इन्जिनियर, वकिल, पाइलट, शिक्षक, कर्मचारी, नर्स, प्रशासक, डकर्मी, सिकर्मी, सेना, प्रहरी, उद्योगपति, व्यापारी, यो सबै प्रकारका जनशक्ति पर्दछन् भनेर लेख्ने है। यो संसाधन भनेकै म्यान पावर हो। बुझ्यो बुझेन? ल लेख्दै जाऊ त, लेख्दै जाऊ। म्यान पावर चाहिन्छ, के अरे पर्दछन्, म्यान पावर भनेर लेख त। अध्यक्ष, म्यान पावर अध्यक्ष, अर्धदक्ष, टर्निङ आउट, 10 मिनट बाँकी, ठिक छ। ल लेख त, फटाफट लेख त, 10 मिनट बाँकी छ। म्यान पावर अध्यक्ष, अर्धदक्ष र दक्ष गरी 3 प्रकारका हुन्छन्।
म्यान पावर अदक्ष, अर्धदक्ष र दक्ष गरी तीन प्रकारका हुन्छन्। लेख्यौ? म्यान पावर अदक्ष, अर्धदक्ष र दक्ष गरी तीन प्रकारका हुन्छन्। भयो? म्यान पावर अदक्ष, अर्धदक्ष र दक्ष गरी तीन प्रकारका हुन्छन्। बुझियो? ल, अदक्ष यो तीन प्रकारको हुन्छन् भन्ने कुरा हामीले लेखिसक्यौँ। अदक्ष जनशक्तिले राम्रोसँग सिप हासिल गरेका हुँदैनन्। अदक्ष जनशक्तिले राम्रोसँग सिप हासिल गरेका हुँदैनन्। लेखिसक्यौ? लेखिसक्यौ? तर देश विकासमा उनीहरूको पनि आवश्यकता पर्छ। त्यस्ता अदक्ष जनशक्तिमा सामान्य कामदारहरू पर्दछन्। एकपटक मैले दोहोऱ्याइदिएँ। अदक्ष जनशक्तिले राम्रोसँग सिप हासिल गरेका हुँदैनन्, तर देश विकासमा उनीहरूको पनि आवश्यकता पर्छ। त्यस्ता अदक्ष जनशक्तिमा सामान्य कामदारहरू पर्छन्। अर्धदक्षमा केही सिप हासिल गरेका छन्। ल लेख, अर्धदक्षमा केही सिप हासिल गरेका तर अर्धदक्षमा केही सिप हासिल गरेका तर पूर्ण रूपमा निपुण भई नसकेका कामदार पर्छन्। अर्धदक्षमा केही सिप हासिल गरेका तर पूर्ण रूपमा निपुण भई नसकेका कामदारहरू पर्छन्। भयो? दक्षमा पूर्ण रूपमा ज्ञान र सिप हासिल गरी निपुणता प्राप्त गरिसकेका जनशक्ति पर्छन्। दक्षमा पूर्ण रूपमा ज्ञान र सिप हासिल गरी निपुण प्राप्त गरिसकेका जनशक्ति पर्छन्। भयो? पर्छन्। समय, परिस्थिति, आवश्यकता अनुसार दक्ष जनशक्तिको उत्पादन गर्नु। समय, परिस्थिति, आवश्यकता अनुसार दक्ष जनशक्तिको उत्पादन गर्नु।
नै मानव संसाधनको विकास हो। समय परिस्थिति आवश्यकता अनुसार दक्ष जनशक्तिको उत्पादन गर्नु नै मानव संसाधनको विकास हो। लेखिसक्यौ? ल लेखिसक्यो होइन? अब समय पनि यहाँ कम देखाइएको छ। सुन त, यहाँ हामीले मानव संसाधनको विकास भनेको के हो यो हामीलाई पढिसक्यो। मानव संसाधन भनेको नि म्यान पावर हो है। नेपालमा एकै प्रकारको जनशक्ति उत्पादन गरेर विकास सम्भव छैन। नेपालमा विभिन्न प्रकारका जनशक्ति उत्पादन गर्नुपर्छ देश विकासको लागि भन्ने कुराहरू यो पाठले सिकाउन खोजिएको हो। हामी पनि देखिराखेका छौँ नि, जो अनपढ व्यक्ति छ त्यो चाहिँ अर्धदक्षमा पर्छ, जो चाहिँ अलिअलि पढेको छ त्यो अर्धदक्ष, र जो चाहिँ राम्रैसँग पढिराखेको छ त्यो चाहिँ दक्ष जनशक्ति भनेर भन्ने गरेको पाइन्छ। त्यसमा पनि विभिन्न किसिमको व्यक्तिहरू पाइन्छ। दक्ष जनशक्तिमा पनि त्यहाँ पनि अर्धदक्ष, मध्यम र उच्च दक्ष खालको भनेर भन्ने गरेको पाइन्छ। जस यहाँ देखाउन खोजेको कुरा के हो भने मानव संसाधनको विकास गर्नुपर्छ। देश विकास गर्नको लागि मानव संसाधन विकास नगरेसम्म देश विकास सम्भव छैन भन्ने कुराहरू यहाँ देखाएको। त्यसैले विभिन्न खालका जनशक्ति उत्पादन गर्नुपर्छ राज्यले भने हो है। सुन्यौ नि? सुन्यौ? समय सिद्धिसकेको छ है। अब 1 मिनट मात्र बाँकी छ, त्यसपछि अर्को 9 क्लास सुरु हुन्छ। समय तिमीहरू सिद्धिन लागेको छ। हामीले यति नै हेरौँ धेरै कुराहरू, किनभने भोलि हामी पढ्दै गरौँला। बस्दाखेरि सकिन्छ भने तिमीहरू चाहिँ एकदम अनुशासित तरिकाले बस्ने, ड्रेससहित बस्ने, सफा सुग्घर तरिकाले बस्ने, भिडियो अन गर्ने हो है। सुन्यौ नि? भिडियो अफ गरेर तिमीहरू कसरी बसिराखेको छौ, किताब छ छैन मैले देख्दैन, कपी छ छैन म देखिराखेको देख्दिनँ होइन। त्यसैले क्लास लिने क्रममा एकदमै शान्त तरिकाले बस्दिने। ल समय सिद्धियो, के सिद्धिन लाग्यो है विपना। ल यो तयारी गर, आज जति लेखेछौ त्यति मात्र तयारी गर, समय सिद्धिन लाग्यो है। भोलि यो तयारी गरेर आऊ, सकेसम्म भिडियो अन गर्ने, चाहिँ सरसफाइ गरेर बस्ने है, कपी कलम लिएर बस्ने। आज तिमीहरू क्लास अफ भएको यहाँ जानकारी देखाइसकेको छ है। अब क्लास अफ हुँदैछ तिमीहरूको। ल आजलाई चाहिँ इन गरौँ है त, बाई।